सबैजनालाई जय मसीह, परमेश्वरको महिमा होस्। बाइबल अध्ययन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूको सामु परमेश्वरको वचन बाइबल धर्मशास्त्र उत्पत्तिको पुस्तक 18 अध्यायलाई लिइरहेको छु। यो 18 अध्यायको विश्लेषण, व्याख्या र निष्कर्ष मार्फत हामी परमेश्वरको वचनलाई अध्ययन गर्नेछौँ। आउनुहोस् हामी सबैजना सँगै मिलेर अध्ययन गरौँ। परमेश्वर को हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ, उहाँलाई हामी किन विश्वास गर्ने भन्ने कुराहरू प्रष्टसँग बुझ्न सकिन्छौँ। उत्पत्तिको पुस्तक अध्याय 18 बाइबलको एक महत्त्वपूर्ण खण्डहरूमध्ये एक हो, जसमा अब्राहम र परमेश्वरको सम्बन्ध, आतिथ्यता, न्याय तथा सदोम गोमोरा सहरहरूको विनाशको विषय समेटिएको छ। संक्षिप्त सारांश: परमेश्वरको दूतहरूको अब्राहमसँग भेट। परमेश्वरको तीन दूतहरू अब्राहमलाई माम्रे ओकको रुखमुनि भेट्न आउँछन्। अब्राहमले उनीहरूलाई आतिथ्य दिन्छ र भोजन खुवाउँछ। हामी यो कुरालाई पाउन सक्छौँ 18 अध्यायको 1-8 मा। साराको गर्भधारणाको प्रतिज्ञा। दूतहरूले अब्राहमलाई भन्छन् कि उनको पत्नी साराले छोरा जन्माउने छ। साराले यो कुरा सुनेर हाँस्छिन्, किनभने उनी बुढी भइसकेकी थिइन्। यो पदलाई पनि हामी पाउन सक्छौँ 18 अध्यायको 9-15। परमेश्वरले भन्नुहुन्छ, परमप्रभुका निम्ति केही असम्भव छ र? उत्पत्ति 18 अध्यायको 14 पदलाई पनि हेर्न सक्छौँ। सदोम र गोमोराको न्याय। परमेश्वरले सदोम र गमोराको पाप धेरै भयावह भएकोले तिनीहरूलाई नष्ट गर्ने योजना गर्नुहुन्छ। अब्राहमले परमेश्वरसँग बिन्ती गर्छन् र सदोममा थोरै भए पनि धर्मीहरू भेटिए भने सहरलाई बचाउन अनुरोध गर्छन्। परमेश्वरले 10 जना धर्मी भए पनि सहर नष्ट नगर्ने बताउनुहुन्छ। हामी यो कुरालाई पाउन सक्छौँ उत्पत्तिको पुस्तक 18 अध्यायको 16-33 सम्म। उत्पत्तिको पुस्तक 18 अध्यायको 23-32 मा अब्राहमले परमेश्वरसँग सदोमलाई नष्ट नगर्न अनुरोध गरिरहेको हामी भेटाउन सक्छौँ। उनले क्रमशः 50, 45, 40, 30, 20 र 10 जना धर्मी भए भने सहर बचाउने अनुरोध गर्छन् र परमेश्वरले सहमति जनाउनुहुन्छ कि यदि सदोममा 10 जना धर्मी भए पनि उहाँ त्यो सहरलाई नष्ट गर्नुहुन्न। तर उत्पत्ति 19:24 र 25 अनुसार हामी हेऱ्यौँ भने सदोममा 10 जना धर्मी पनि थिएनन्, जसका कारण परमेश्वरले सहर नष्ट गर्नुभयो। तर उहाँले लोत र उनको परिवारलाई उद्धार गर्नुभयो। यसले देखाउँछ कि परमेश्वर न्यायी हुनुहुन्छ, तर उहाँको अनुग्रह धर्मीहरूमाथि रहन्छ। यदि सदोममा 10 जना धर्मी भेटाएको भए परमेश्वरले त्यो सहरलाई नष्ट गर्नुहुन्न थियो। अब हामी उत्पत्तिको पुस्तक 18:32 पदलाई हामी गहिरेर अध्ययन गर्नेछौँ। परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, यदि म सदोममा 10 जना धर्मी भेट्टाउँछु भने म त्यसलाई नष्ट गर्ने छैन। यसको गहिरो अर्थ के हुन सक्छ? दर्शकवृन्द, आज हामी यी कुरालाई गहिरेर अध्ययन गर्नेछौँ। परमेश्वरको न्याय र अनुग्रहको सन्तुलन। परमेश्वर पूर्ण रूपमा न्यायी हुनुहुन्छ, यशैयाको पुस्तक 30:18, र पूर्ण रूपमा अनुग्रहशील पनि हुनुहुन्छ। तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ।
प्रस्थानको पुस्तक 34 अध्यायको 6 र 7। यदि सदोममा कम्तीमा 10 जना धर्मी भेट्टाएको भए परमेश्वरले शहरलाई नष्ट नगरी अनुग्रह गर्नुहुन्थ्यो। धर्मीहरूको उपस्थितिले समाजमा असर गर्छ। मत्तीको पुस्तक 5 अध्यायको 13-16 अनुसार धर्मीहरू नुन र ज्योति हुन्, जसले समाजलाई रक्षा गर्छन्। यदि सदोममा 10 जना धर्मी भएका भए उनीहरूको उपस्थितिले शहरको पूर्ण विनाश रोक्ने थियो। अब्राहामको मध्यस्थता। जसरी अब्राहामले सदोम र ती सहरहरूको लागि परमेश्वरसँग बिन्ती गरे, यदि 10 जना धर्मी त्यहाँ अरू भएको भए तिनीहरूले पनि परमेश्वर कहाँ ती सहरहरूको निम्ति बिन्ती गर्थे। तर विडम्बना, त्यो सहरमा 10 धर्मी पनि थिएन। सदोममा अनैतिकता, अन्याय र हिंसा चरम सीमामा पुगेको थियो। हामी यो कुरालाई पाउन सक्छौँ इजकियलको पुस्तक 16 अध्यायको 49 र 50 यसरी लेखिएको छ, अब तेरी बहिनी सदोमको पाप चाहिँ यही थियो, त्यो र त्यसका छोरीहरू हट्टी थिए, पेटभरि खान्थे र लापरवाहीमा बस्थे। तिनीहरूले दरिद्रहरूलाई सहायता गरेनन्। तिनीहरू अहङ्कारी थिए र मेरो सामुन्ने घिनलाग्दा काम गरे। यसकारण मैले तिनीहरूलाई सर्वनाश गरे, त्यो तैँले देखेकै छेस्। लोत बाहेक कोही पनि वास्तवमै परमेश्वरको भय मान्ने थिएन। 2 पत्रुस 2:7-8। धर्मीहरूको सानो समूहले पनि समाजलाई बचाउन सक्छ। परमेश्वरको अनुग्रह विशाल छ, तर न्याय अपरिहार्य छ। यदि सदोममा 10 जना धर्मी भेटिएको भए परमेश्वरले त्यो सहरलाई नष्ट गर्नुहुन्न थियो, जसले देखाउँछ कि परमेश्वर दयालु हुनुहुन्छ। तर मानिसहरू यदि पापमै डुबिरहे भने अन्ततः न्याय आउँछ। परमेश्वरले सदोम र गमोरा नष्ट गरेर अधर्मीहरूको विरुद्धमा न्याय देखाउनुभयो, तर उहाँले धर्मी लोतलाई उद्धार गर्नुभयो। 2 पत्रुस 2:6-9। परमेश्वरले आफ्नो जनलाई बचाउनुहुन्छ। यदि सर्वशक्तिमान परमप्रभुले केही बाँकी नराख्नु भएको भए हामी सदोम र गमोरा जस्तै भइहाल्थ्यौँ। यशैयाको पुस्तक 1:9। परमेश्वरको अनुग्रहले केही बाँकी राख्नुभयो, जसले पूर्ण विनाश रोक्न सक्यो। हामी अझै पापी नै रहँदा ख्रीष्ट हामीलाई बचाउन मर्नुभयो। रोमीको पुस्तक 5:8 र 9। परमेश्वरले सधैँ धर्मीलाई अनुग्रह दिनुहुन्छ र उद्धारको मार्ग दिनुहुन्छ। अब्राहमले देखाएको आतिथ्य हामी विश्वासी जीवनमा उदाहरणीय छ। नयाँ नियममा पनि आतिथ्य महत्त्वपूर्ण छ। हिब्रूको पुस्तक 13:2 अनुसार परमेश्वरसँगको सम्बन्ध केवल धार्मिक र कर्महरूमा मात्र सीमित छैन, तर प्रेम र सेवा भावनामा आधारित छ। परमेश्वरको प्रतिज्ञा र विश्वास। साराको प्रतिक्रिया मानवीय सीमाको प्रतीक थियो, तर परमेश्वरको जवाब विश्वासको शक्ति देखाउँछ। न्याय र अनुग्रहको सन्तुलन। अब्राहमको प्रार्थनाबाट स्पष्ट हुन्छ कि परमेश्वर दयालु हुनुहुन्छ, तर पापलाई सजाय दिनुहुन्छ। नयाँ नियममा पनि यही सन्देश पाइन्छ। पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान अनन्त जीवन हो। रोमी 6:23। अब्राहमले सदोमका धर्मीहरूका लागि प्रार्थना गरे जस्तै नयाँ नियममा येशू ख्रीष्टले मानव जातिको उद्धारको लागि परमेश्वरसँग बिन्ती गर्नुभएको छ। 1 तिमोथी 2:5। निष्कर्ष।
परमेश्वरको वचन र प्रतिज्ञा अविश्वासको कारणले प्रभावित हुँदैन। परमेश्वर न्यायी हुनुहुन्छ, तर उहाँ दयालु पनि हुनुहुन्छ। अब्राहमको विश्वास र प्रार्थना प्रेरणादायी छ। आतिथ्य, प्रार्थना र विश्वासले हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका खेल्छ। यो अध्याय विश्वास, सेवा, प्रार्थना र परमेश्वरको धार्मिकताको गहिरो चित्रण हो। हस्, आजको बाइबल अध्ययनमा यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँहरूको दिन शुभ आशिषमय रहोस्। सबैजनालाई जय मसीह।